Hello everyone, good morning from Thapa Niwas. आज चाहिँ हामी मेरो माइती घरमा छौँ। अनि आज चाहिँ अब घर बस्दा बस्दा बोर भयौँ, त्यही भएर चाहिँ डाँडातिर घुम्न जाने भनेर प्लान भयो।
लाग्यो।
हामी कहाँ जाँदैछौँ रे सानो?
माथि इन्द्रथानमा, के अरे धेरैले चाहिँ स्विजरल्यान्ड पार्क भनेर त्यो
स्विजरल्यान्ड पार्कबाट नि माथि हो के, इन्द्रथान अनि कालु पाण्डे भनेर कालु भनेर चिन्नुहुन्छ।
कालुपाण्डे डाँडा भनेर चिन्छन्। के अरे कङ्कालीबाट माथि हो, माथि हो।
माथि माथि हुँदै जानुपर्छ। अनि हामीलाई जोइन गर्नलाई चाहिँ हाम्रो भान्जा आउँदै हुनुहुन्छ, रोयल भान्जा।
कस्तो छ नि?
अनि अब चाहिँ हामी अन the way भेट्ने भनेर प्लान गऱ्यौँ। अनि हामी चाहिँ घरबाट निस्किँदैछौँ रेडी भएर। So let's go with us. Excited बुढो?
Excited, let's go.
Excited. Yeah. So मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ। आज चाहिँ हामीले कपाल फ्लिस पेयर गरेर लगाइरहेछौँ, त्यति हो। हामी चाहिँ निस्क्यौँ है त घरबाट। ए चाबी लगाउनु त बिर्सिरह। हामी चाहिँ अहिले पुरानो नयाँ फुटबल ग्राउन्ड पुग्न लाग्यौँ होइन। भान्जा नि आइसक्नु भएको छ अरे। अब यहाँबाट हामी माथि उकालो लाग्नुपर्छ। यो चाहिँ हो पुरानो नयाँ फुटबल ग्राउन्ड। खै त भान्जा कता हो? ए उता आएर बसिरहनु भएको रहेछ। पहिला पनि गइसक्नु भएको छ जस्तो छ कि भान्जा। हेलो, ए भान्जा हाई। अयो कस्तो रमाइलो भइरहेछ। वेदर त्यस्तै राम्रो छ आजको, सन्नी सन्नी भ्यू खतरा छ। सो यताबाट हेर्न सक्नुहुन्छ पुरै के भन्छ सारा सल्लाहको बुट होइन, डाँडाहरू हिमाल देखिरहेछ आज। एकदमै रमाइलो भइरहेछ। बाटो पनि एकदम राम्रो छ। हजुरहरू पनि घर बसेर बोर भइरहनु भएको छ भने चाहिँ यता आउने प्लान गर्न सक्नुहुन्छ है। के भन्नुहुन्छ सानो हजुर? एकदम रमाइलो छ ठाउँ चाहिँ। यहाँ हो के खतरा भ्यू देखिने पोइन्ट। म हजुरलाई देखाउँछु है त कति राम्रो देखिएको छ भ्यू भनेर। ल हेर्नु कस्तो राम्रो छ भ्यू। यहाँ चाहिँ मामा भान्जा हुनुहुन्छ। चाहिँ हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो ब्युटिफुल छ। अझ राम्रोसँग क्लियर छैन आजको वेदर चाहिँ। यो चाहिँ हो गुम्बा। गुम्बा
यो बङ्गनाको केउरानी सामुदायिक घर हो।
के रानी?
केउरानी, केउ केउ
देउरानी? केउ रानी? ए केउ रानी रहेछ, म चाहिँ देउरानी भनिरहेको छु। ये
गेटमा आइपुग्यो।
हामी चाहिँ गेटमा आइपुग्यौँ। यो गेटमा अब स्विजरल्यान्ड पार्कमा आउँछ नि त साना। अनि स्विजरल्यान्ड पार्क पिकनिक स्पट हो नि त यो एरियाको। अनि त्यो चाहिँ गेट भइहाल्यो। यो चाहिँ हामी जाँदैछौँ।
पहिला उताबाट उठेको बाटो कस्तो थियो होला?
त्यही भने
लप्चिएर आउँथ्यो। यता डल्फिनबाट माथिबाट अनि
त्यति बेला त सबै बाटो अफ रोड थियो नि त, किनभने हामीले उताबाट आएको थियौँ नि त अर्को बाटो, त्यही भएर हो। खासमा चाहिँ आजभन्दा हामी एक वर्ष है, एक वर्ष अगाडि पनि आएको थियौँ, हाम्रो बिहे भइसकेको थिएन है। अनि त्यही क्षण सम्झेर चाहिँ आज चाहिँ हामीले बिहानबाट चाहिँ इन्द्रथान गएर बदाम र सुन्तला खाने हो बुढो भनेर मैले भनेँ। अनि ल जाऊँ त जाऊँ भनेर आजको हाम्रो प्लान चाहिँ यसरी प्लान भएको हो। अनि एक वर्ष अगाडि, आजभन्दा एक वर्ष अगाडि चाहिँ हामी बुढाबुढी नभइकन एज अ कपल आएको थियौँ होइन बुढो। आज चाहिँ हाम्रो as a couple second time हो इन्द्रथान चाहिँ। एकदम रमाइलो भइरहेछ। ये ल हेर्नु भ्यू, क्या खतरा छ भ्यू। भान्जा चाहिँ कुदिरहनु भएको छ त्यसरी। एकदम राम्रो छ ठाउँ पनि, बाटो पनि त्यस्तै राम्रो है। घुम्न आउनलाई चाहिँ एकदमै सही ठाउँ छ। यो चाहिँ हो स्विजरल्यान्ड पार्क, पिकनिक स्पट। यहाँ चाहिँ बच्चाहरूलाई पिकनिकहरू आज पनि छ जस्तो छ एउटा ग्रुप है। यो चाहिँ पिकनिक स्पट हो। यो ठाउँको एकदमै पपुलर पिकनिक स्पट हो यो चाहिँ। Wow view, wow, just wow. हिमाल, वाउ, कस्तो राम्रो देखा माउन्टेन रेन्ज। ल हेर्नु, यस्तो राम्रो माउन्टेन भ्यू हेर्नु, जस्ट वाउ। माथि गएर हेरौँ है, माथि अझ एक्साइटिङ, माथिबाट अझ क्लियर देख्छ होला बुढो। Let's go. हामी चाहिँ हिमाल हेरेर चाहिँ माथिबाट अझ क्लियर देख्छ होला भनेर माथि जाँदैछौँ। होपफुल्ली राम्रो देखियोस्। तर यता पारिपट्टि चाहिँ आज कस्तो तुवालो लागेर अलिक ढुम्म खालको वेदर भइरहेछ क्या। हाम्रो भान्जा हेर्नु न त्यहाँ फेरि। हजुर, काजी कालु पाण्डे समाधि। आइपुग्यौँ। खै त बाबु? यो चाहिँ हो कालु पाण्डे समाधि। उता माउन्टेन रेन्ज हेर्नु त कस्तो राम्रो देखाएको छ। माथि जाऊँ भ्यूमा, भ्यू टावर जाऊँ उता माउन्टेन रेन्ज हेर्नलाई है। यो ठाउँको म पहिल्यैदेखिको कति 6-7 वर्षदेखिको लोकल बासिन्दा हो भने थाहा छैन हजुरलाई। हजुरसँग बिहा गरेर पो उता गएको छ। सानो फोटो खिचिदिनु न मेरो। बिरालो तिमीले चाहिँ कहीँ पाएनौ, यहाँ आएर आका गरिरहेछौ। आका गरेर हेर्नु नि त। भाग्यो। दहचोक भ्यू टावर, ल let's go. Wow, mountain range हेर्नु न। Wow wow wow.
Just look at the view, guys. Oh my god. Hello guys, how you are feeling? आज अलिकति धेरै तुवालो लागिरहेछ कि, तर it's okay, यति भने नि देख्न पायो। Hello hello. आयो, हामी छौँ यहाँ दहचोक भ्यू पोइन्टमाथि। दहचोक भ्यू पोइन्ट हो यो भ्यू पोइन्टको नाम। ए एकदम रमाइलो भइरहेछ। के सानो? एकदम धेरै चिसो हावा आएर चाहिँ हामी अब तल झर्दैछौँ, भ्यू टावरबाट झर्दैछौँ अब। यहाँ चाहिँ आउँदैन रहेछ अलि हावा। ल हेर्नु, माउन्टेन रेन्ज कस्तो राम्रो छ। Wow, just wow. ल हेर्नु माउन्टेनहरू। कति राम्रो भ्यू, वाउ। माउन्टेन रेन्ज हेर्नु न, वाउ। मामा भान्जाको चाहिँ खुब गफ चलिरहेछ।
पछाडि गएपछि त्यसपछि अलिअलि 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 बस्तीहरू, बिस्तारै बिस्तारै
एन्टी लाइट पऱ्यो कि गाइज। गाइज हेलो,
अस्ति फर्कि म फर्किँदाखेरि
के के गफ हो कि यस्तो?
त्यो हिमालमा हिमालै छैन, हिमालमा हिउँै छैन भनेर कुरा।
ए, हिमालमा हिउँ भएन अरे। ओ my God, हावा, त्यो पनि चिसो हावा। एकदम रमाइलो भइरहेछ।
अझै तिनीहरू आर्मीतिर छ।
मैले चाहिँ एकदम धेरै बक्कु टोपी याद गरिरहेको छु अहिले। अनि होइन हाल्ने पनि भन्नुभएको थियो कि बुढोले, तर मैले चाहिँ होइन मैले आज कपाल बाटेको छु, म आज टोपी लाउँदिनँ भनेर छोडेर आएको। मैले अहिले मिस गरिरहेको छु। हावाले एकदमै धेरै हानिरहेछ, एकदमै चिसो छ फेरि हावा। के भन्नुहुन्छ हजुर यो स्टुपिडिटीलाई मेरो?
के भन्ने अब, केही के केही नभन्ने अब।
भन्छ न। किन?
तिमीले रिग्रेट गरिसक्यौ त अब।
त्यही नै ठुलो कुरा हो भन्नु न।
त्यही नै।
एकदम चिसो हावाले हानिरहेछ। अब हामी कतै बसेर चिया सिया खाएर फर्किने प्लान गरिसक्यौँ। एकदम चिसो छ। हामी चाहिँ यहाँ चिया कफी खान भनेर आइसकेका छौँ। भ्यू चाहिँ खतरा देख्दो रहेछ यहाँबाट। कहाँनिर बस्ने त स्पेसै छैन अब। ए त्यहाँ एउटामा रहेछ।
कहिले खिचिदिन्छ नि?
हजुरहरूको पो राम्रो आयो, मेरो त राम्रो आउँदैन।
कसरी? ठाउँ एउटा हो।
कस्तो राम्रो हो कि भ्यू, my God. हाम्रो भान्जा यहाँ टोलाउनु थाल्नुभयो भ्यू हेरेर है। भान्जी बुहारीको याद आयो जस्तो छ।
रियल जाने त।
कस्तो यो त कहिले देखाएको थिएन।
ब्रेकफास्ट खाने हो।
अँ, 2 बजे ब्रेकफास्ट खाने हो।
यो महाप्रकार छनेलाई उल्टो झुन्डाएर गोली हान्नुपर्ने टाइपको मान्छे।
अनि मैले देखिनँ त देखिनँ नि अब होइन, देख्न नपाइने हुन्छ नि, देख्न सबै कुरा देख्नै पर्छ भन्ने पनि छैन नि।
क्यापुचिनो ओरिजिनल
छैन।
Then
छैन मेरो छोरी।
यताबाट राम्रो आएको छ कि बुढो भिडियो त। हेलो
कि बाहिर गएर त्यही
बुढो,
सानो सानो केही सानो
के साह्रो र।
सबै त्यो के हुन्छ आमा त्यसरी राखेको।
सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, निस्किसकेका छैनौँ।
घोडा चाहिँ पनि चढियो होइन?
घोडा पनि चढियो, मलाई डर लाग्यो। मैले चाहिँ फर्स्ट टाइम लाइफको फर्स्ट एक्सपिरियन्स भन्न मिल्छ त्यसलाई चाहिँ। डर लाग्यो मलाई। हजुरलाई चाहिँ सानो किन हजुर चाहिँ नचढ्नु भएको?
मलाई अलि लामो बाटो चढ्नु पायो त्यो छोटो।
मलाई थाहा छ किन नचढ्नु भएको, हजुर डराउनु भएको।
त्यो घोडासँग डर लाग्यो।
बाबु आउनु।
कहाँ जान्छ त? यहाँ त्यो
हामी चाहिँ यहाँबाट निस्क्यौँ अब। माथिकोलाई चाहिँ के अरे सानो माथिकोलाई
कालो पाहाडे डाँडा।
कालु पाण्डे डाँडा भन्छ अरे। खासमा इन्द्रथान चाहिँ यो हो, यो हो अरे है। मलाई नै आजै थाहा भयो, इन्द्रदह भन्छ अरे यो ठाउँलाई चाहिँ।
इन्द्र अनि त्यहाँ माथिको अघिको मन्दिरलाई चाहिँ मनोकामना होइन, मन्दिर
कालु पाण्डे मन्दिर, मनोकामना मन्दिर हो अरे।
मनोकामना लड्ला नि फेरि त्यहाँ पनि।
ए उता हेलो, उता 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 हजुर नि उठाउनु न हात।
कता
यसो राम्रो छ है भ्यू, अझ राम्रोसँग देखाएको छैन क्या फोनमा चाहिँ, किनभने तुवालो लागिरहेछ।
देखिन्छ कि फेरि यस्तो बनाएको
मामा भान्जाको गफ हेर्नु न फेरि यहाँ बेग्लै छ फेरि।
पहिला कुरा नि पुरानो कुराहरू,
पहिलाको पुरानो कुरा गर्नुभएको अरे। यो चाहिँ हो इन्द्रदह।
पुरानो कुरा त्यहाँ छ त। यहाँ आएर पूजा गरेर होइन, अनि भ्यागुताहरू ल्याएर अनि भ्यागुताको बिहा गराइदिने
बिहा गराउने अनि पानी पर्ने हो नि
रे भन्ने सुनेको।
होला, त्यही भएर होला इन्द्रदह भनेर नामै राखेको। यो चाहिँ हो इन्द्रदह। इन्द्रदह।
तर यहाँ पार्टी स्थान रहेछ बस्नलाई।
अँ
हामी खिच्ने भन्थ्यो नि अघि।
खै के गर्ने, के गर्ने बाबु, बस्ने कि जाने? अँ गए, जाम जाम। अँ ए हो, खासै क्लियर छैन, तुवालो लागिरहेछ।
केटाहरूलाई
आमै।
स्यागी। यहाँ पुरानो बासिन्दाहरू के भयो दिदी?
कस्तो
यहाँ थियो नि पहिला कङ्गाल।
हामी नयाँ हो, पुरानो
होइन, यता घर छैन तलतिर, धेरै त उता तलतिर, उता त्यो तल घर बनाएर खेतहरू त्यता तलतिर
अब चाहिँ हामी घर पुग्न लाग्यौँ।
बसले गर्दैछ
बसले हामीसँग रेस गरिरहेछ, रेस।
सक्छ त बसैले।